नमस्ते, म देवीराम खनाल। वर्तमान सरकार कुन जगमा उभिएर कुन उद्देश्यका निम्ति आयो हो, त्यतातर्फ त भएन। एजेन्डा चेन्ज गरेर चाहिँ नि खालि चुनाव गराएर चाहिँ हस्तान्तरण गर्ने मात्र उद्देश्य को रटान गरिराखेका छ। प्रधानमन्त्रीकै भोइस त्यही छ, मन्त्रीहरूकै भोइस त्यही छ, गएकै त्यतै छ। तर यही बिचमा लौ यो सरकारले चाहिँ काम केही पनि गरेन भन्ने किसिमका चर्का स्वरहरू उठ्ने बेलामा केही त गरौँ भन्ने तरिकाले अब चाहिँ म होइन, अब बाहिर अरू दल विगतका दलहरूले चाहिँ नियुक्त गरेर पठाएका राजदूतहरू फिर्ता गर्ने निर्णय, जुन 11 देशका राजदूत फिर्ता गर्ने निर्णय जुन गरेको थियो नि, त्यो चाहिँ सर्वोच्चले बदर गरिदिएको न्युज आयो। सर्वोच्चको प्रधान न्यायाधीश भइसकेकी मान्छे वर्तमान प्रधानमन्त्री र अहिले सर्वोच्चका न्यायाधीशहरू त उहाँभन्दा जुनियर न्यायहरू छन्, प्रधान न्यायाधीशदेखि अरू सबै जो निर्णायक न्यायाधीशहरू सबै त उहाँले चाहिँ नि त्यति चाहिँ नि कानुनी परामर्श कानुनी दृष्टिले हेरेर परिमार्जन गरेर अब गर्न नसके जस्तो देखियो। वा मलाई त के लाग्छ यहाँनिर भन्दाखेरि ती न्यायाधीश अब जस्तो विगतमा हामी सुन्थ्यौँ देख्थ्यौँ राजदूत हुनलाई यति, राजदूत हुनलाई चाहिँ सेवा यति गर्नु पर्थ्यो दलहरूलाई, भागभन्डामा चाहिँ राजदूत नियुक्त गरे हुन्थे दलहरूले भन्ने थियो। त अहिले चाहिँ नि एउटा त गर्छु भनेर फ्याट्ट गरिहाल्नु भयो, तर चाहिँ नि दलहरू किन दलकै सिफारिसमा आएकी प्रधानमन्त्री नसोधी गर्नुभएछ भन्न पर्यो र चाहिँ दलहरूले आपत्ति जनाएछन्। अनि चाहिँ उहाँको मौनता स्वीकृति, मौनम स्वीकृति लक्षणले होला उहाँका अधीनस्थहरू, अधीनस्थ त हुने अहिले झन् प्रधानमन्त्री हुनुहुन्छ, हिजो सुप्रिम कोर्टको चाहिँ मतलब प्रधान न्यायाधीश भइसकेकी मान्छे उहाँका जुनियरहरूले आज उहाँको निर्णय बदर गरिदिए भनेदेखि यो चिज चाहिँ नि के त भन्दाखेरि असर कहाँ पर्यो यो गर्दाखेरि भन्दाखेरि हिजो चाहिँ के अरे चाहिँ नि हिजो नियुक्ति गरेका चाहिँ नि भागबन्डामा नियुक्ति गरेका दलहरूलाई प्रत्यक्ष असर पर्यो नि पर्नु त, किनभने कसरी गरेको थियो त्यो तिनी जानुन् अब। र चाहिँ के त भन्दाखेरि त्यो कुरा आउने बेलामा बदर हुने स्थिति एउटा केही गर्यो त्यही पनि चाहिँ उल्टिने स्थिति आयो। वर्तमान सरकारको उद्देश्यमूलक त भएकै छैन। जुन जेन्जीका उद्देश्य अब कतिपल्ट भन्ने हो होइन, भ्रष्टाचारका फाइल खुल्या पनि छैनन्, अनि गएर चाहिँ सुशासनको कुरा पनि भएन। अब किनभने प्लेसमेन्ट सुशासन गर्नको निम्तिमा त उनीहरूले प्लेसमेन्ट गरेका चाहिँ नि जुन चाहिँ नि प्रशासनिक संयन्त्रहरूमा सुधार पहिले गर्नुपर्छ, अख्तियारदेखि आयोगहरूदेखिबाट प्रशासनिक निकाय अगुवाहरू त्यो सबै चेन्ज फेन्ज गरेर स्वतन्त्र निष्पक्ष गर्ने खालको रवैयावाला आयो भने न विगतका चाहिँ नि कमी कमजोरी तिनले सुधार्न सक्छन्। उनीहरूले प्लेसमेन्ट गरेले विगतकाहरूलाई एक्सन गर्ने, उनका कमी कमजोरी सुधार्न सक्ने त कुरा हुन्न। त्यता उन्मुख यो सरकार त उद्देश्य त त्यो हो नि हुनुपर्ने त। र चाहिँ मतलब चाहिँ नि अब अर्को उद्देश्य के हो भन्दाखेरिमा अब जस्तो भनौँ न 23 गतेको चाहिँ नि घटना, जुन 23 गतेको घटना जस्तो चाहिँ नि 19 जना मान्छेहरू चाहिँ नि ठाडै गोली हानेर पुलिसको तर्फबाट हत्या गरिएको छ, स्वीकारोक्ति पनि भएको छ, चारैतिरबाट पुष्टि पनि भएको छ, अल्मौने पनि कुरै छैन। तत्कालको राज्यले त्यो मुभमेन्ट दबाउनुको निम्ति गरेको हो भन्ने पनि प्रश्न छ। अब त्यहाँ चाहिँ नि केन्द्रित भएर त्यो हत्या गर्ने हत्याराहरू कठघरामा ल्याउँछु भन्ने वर्तमान प्रधानमन्त्रीले त त्यतातिर त केही पनि भएन खै अहिलेसम्म होइन, भएको छैन। तर 24 गतेको मुभमेन्टमा 250 जना जति जेनजी पक्राउ भएको भन्ने सुन्नमा आउँछ। 24 गतेको जुन जलाउने ओर्ने चाहिँ जुन चाहिँ हङ्गामा भयो त्यसमा जेनजीहरूले, वास्तविक जेनजीहरूले हामीले त्यो हाम्रो उद्देश्य होइन, यहाँ घुसपेट भएर भन्ने छ। तर त्यहाँ चाहिँ के छ भन्दाखेरि जस्तो चाहिँ नि होइन एउटा चाहिँ बग्ने नदीमा बग्ने नदी जस्तै हो त्यो आन्दोलन चाहिँ जुन चाहिँ नि आन्दोलन भनेको, किनभने त्यहाँ चाहिँ नि पात पतिङ्गर पनि बग्छन्, त्यहाँ चाहिँ नि राम्रो स्वच्छ पानी पनि बग्या हुन्छ, कसिङ्गर पनि बग्या हुन्छ हुन्न त्यहाँ कसले होइन। त्यस्तै हो त्यो मुभमेन्टमा चाहिँ नि राम्रा पनि देखिन्छन्, नराम्रा पनि देखिन्छन्। उद्देश्य त्यो भत्काउने र जलाउने र ध्वस्त गर्ने उद्देश्यवाला पनि ती हुन्छन्। अब साफ उद्देश्यले आन्दोलन र जेन्जीमा पनि त्यहाँ चाहिँ नि हुन सक्छन्। तर चाहिँ नि तिनी जेन्जीहरूलाई चाहिँ नि एक्सनमा गरिया छ भन्ने कुरा 250 जना कति करिब पक्राउ भइसकेका छन् भन्ने कुरा आएको छ। ठिक छ, छानबिनको क्रममा कसको कमी कमजोरी छ त्यो त हामीले चाहिँ नि आपत्ति जनाउनु त हुन्न, तर चाहिँ नि त्यत्रा मान्छेहरू चाहिँ 76 जना मरिसके, जुन चाहिँ त्यत्रा अपाङ्गहरू छन् त्यो गराउनेहरूमा छानबिन गर्नुपर्ने हो कि होइन?
तिनीहरूलाई स्वतन्त्रता, त्यो जिम्मेवार को हो, त्यो चिज ल्याएको खै? सरकारले पूर्वाग्रही ढङ्गले, सरकारले मतियार भएर विगतका सरकारवाला सञ्चालकहरूलाई मतियारी काम गर्यो भन्ने होइन, त्यो किसिमको चाहिँ आरोप प्रत्यारोपहरू पनि सुन्नमा आइरहन्छ पब्लिकली। अब यो सरकारले चाहिँ त्यता गति त लिन्न, अब चुनाव भनेर रटना गरेर बस्या छ, त्यही हो त जस्टिस होइन। अब सुधारको क्रम एउटा केही गर्दैन, सुधारको कुरा यो गर्यो भन्ने किसिमको चाहिँ हामीले चाहिँ अनुभूत गर्न पाए पनि त हुन्थ्यो। किनभने विगतको सिफारिस, विगतको सरकारको सिफारिसमा आएकाले विगतका चाहिँ गरेका कुराहरू कुनै एजेन्डा ओझेल पार्ने, कुनै त्यसलाई सुधार गर्ने यसको तागतै छैन यो सरकारको। त्यहाँ मान्छेलाई चाहिँ नि के छ भन्दाखेरि असन्तुष्टि हो, त्यहाँ यी कुराहरूमा असन्तुष्टि छ यो सरकार। नत्र ज्ञान भयो कि कानुनी ज्ञानसम्म भयो कि म्याच्योर्ड मान्छे, एउटा सुप्रिम कोर्टको प्रधान न्यायाधीश भयो कि सरकार प्रमुख हुनुभएको छ, मन्त्रीहरू पनि ठिक ढङ्गकै, अधिकांश ठिक ढङ्गकै गर्ने खालकै होइन, शालीन भद्रै चाहिँ लिएर आउनु भएको छ, अनुभवी ज्ञानी। त उहाँहरूको अज्ञानता, उहाँहरूमा चाहिँ कमजोरी अरू देखिन्न, खालि के देखिन्छ भन्दाखेरिमा विकृति सच्याउनुको लागि विगतकाहरूमा को सिफारिसमा आउनाले उहाँले विगतका चाहिँ तिनी कुराहरू सच्याउन नसकेका देखिन्छ उहाँको त्यो चाहिँ नि। अब किनभने उहाँ गलत बाटोबाट आउनुभएछ, मैले पहिला पनि भनेको थिएँ, उहाँहरू ठिक हो, बाटो गलत आयो हुनाले दुःख भयो अब त्यो। र चाहिँ नि समाजले देशले अपेक्षा गरे नतिजा प्राप्त गर्न नसक्ने भए, जनताले पाउन नसक्ने भए, दुर्भाग्य भने त्यहाँ हो होइन। अझै पनि चेष्टा गर्नुहोस्, कमसेकम तटस्थ ढङ्गले चाहिँ नि मतलब चाहिँ नि जनतालाई राहत गराउन यी के हेरिराखेका छ नि भन्न लागेको छन्। आलोचना चाहिँ नि अब विभिन्न तह तबका सारा जेनजीहरू आलोचनामा उत्रिरहेछन्, देखिरहेछ होइन। अब चाहिँ विरोधका लागि हिजो पनि चाहिँ माइती घरमा चाहिँ मान्छेहरू चाहिँ त्यहाँ आएका, पक्राउ सक्राउ गरेका कुराहरू देखा परे। आखिर सन्तुष्टि सन्तोष त भएको छ, तपाईँ राम्रो काम गरे भए त सन्तोष गर्थे नि, किन उत्रिन्थे? अपेक्षा अनुसार काम गर्न सकेको भए तपाईँका विरुद्धमा उत्रिन्थेनन् नि। यो हो क्या असन्तुष्टि भनेको। त्यतातर्फ उन्मुख भएर अझै पनि क्रियाकलाप अगाडि बढाएर सन्तोष दिनुभयो भने चुनाव त छँदैछ नि, चुनावलाई कसले चाहिँ के छ नचाहिने भनेको छ र। तर यथास्थितिमा यत्र पनि जस्तो भनौँ न, म भनौँ कसी लाउँछन् नि, कसी सुन हो कि पित्तल हो भनेर कसी लाएर जाँच गरिन्छ नि। जाँच गरिसकेपछि यो पित्तल हो भनिसकेपछि त्यसलाई रिजेक्ट गरिन्छ, फालिन्छ, त्यसलाई महत्त्व दिइन्न। यिनी 35 वर्षदेखि कसी लाएर पुरा जनमानसबाट रिजेक्टेड भएका मान्छेहरूले जनता किनबेच गरेर, मत किनबेच गरेर, बाकस साटेर आफ्ना अभिव्यक्तिबाट उनीहरू भन्छन् यस्तो गरेर भने आउनुपर्छ। त्यस्तो त्यस्तो विकृति गरेर आएर चाहिँ मोनोपोली गरेर जनतालाई चिडाएर देशलाई चाहिँ के अरे दिनुपर्ने रिजल्ट नदिएका मान्छेहरू भएर न जनआक्रोश फैल्याएर त्यो दबाउनलाई त्यत्र किसिमका तिनीहरूले गति गरे हुनाले आन्दोलन निस्किया हो, जेनजीहरू अगाडि आएको हो। यसमा सम्मत त सबैको छ, फेरि सबैको छ, सबैको यसमा चाहिँ उनीहरूको ज्यादतीको विरोध सबैको छ। तर अगाडि परे जेनजी, उनलाई मार्दै, उनलाई मार्दा दबाउन सके फेरि शासन गरिन्छ, यही थियो। अब यस्तो बुझिसकेपछि तिनीमाथि एक्सन नहुने, त्यत्र मार्ने हत्याराहरूलाई चोखाउने र चाहिँ चोखाएर फेरि जे गरेर उनले त जानेका छन् ट्रिक तिकडम त्यो त बाकस साटेर हुन्छ कि चाहिँ मान्छे किनेर हुन्छ उनले भनेको कुरा त त्यही गरेर आउनुको निम्ति सोझै चोखाएर चाहिँ लगेर चाहिँ तत्काल चुनाव गराएर बुझाउने। अनि कहाँतिर शुद्धिकरण भयो, कहाँतिर पित्तललाई फेरि सुन बनाउने कुरा आयो यहाँ भनेदेखि यो चाहिँ नि पाच्य हुन्न। कुनै हात मैले जेनजीको भने सुने, एउटा रिपोर्टर्स क्लबमा हिजोको कुरा रहेछ, त्यहाँ त्यो क्लबमा गएर बोल्या सुने मैले। कुनै हात हामीले आमा भनेर चाहिँ नि यहाँलाई चाहिँ सपोर्ट गरेकै हो, तर उहाँले चाहिँ नतिजा ठिक ढङ्गको दिनु भएन, त्यस कारणले चाहिँ नि हामीले चाहिँ यो स्वीकार गर्दैनौँ। नतिजा दिनुहुन्छ दिनुहुन्छ, दिनु नभने उहाँका विरुद्धमा पनि हामीहरू अगाडि बढ्यौँ, अब छोड्दैनौँ भनेर बोल्दै थिए हिजो मैले हेरेको थिएँ आज मिडियामा। भन्दाखेरि असन्तुष्टि चाहिँ नि बढ्दै त गइराखेको छ। उहाँहरूले यस विषयमा चाहिँ नि सुझबुझका साथ कमसेकम चाहिँ नयाँ नतिजा दिने चेष्टा गर्नुहोस् होइन, नत्र बहिर्गमन गर्नुहोस्। किनभने तपाईँमाथि पनि हिलो छ्याप्यो भने तपाईँ यत्रो उमेरको मान्छे, यस्तो चाहिँ प्रतिष्ठित मान्छे माथि बेकारमा कलङ्कको टिका लाएर जान पऱ्यो त राम्रो भएन। मैले त यही भनिराखेको छु। कतिपय हाम्रो देखाइ, कतिपय मान्छेहरूको होइन देखाइ के भएको छ भनेपछि अब युथहरूलाई यहाँ बस्ने वातावरण नभएर अहिले चाहिँ 80-90 लाख युथहरू अथवा मान्छेहरू नेपालीहरू बाहिर जान परे वातावरण एउटा, किनभने उद्देश्य त्यही छ, किनभने जब चाहिँ अब चाहिँ सर्टिफिकेट गर्यो त्यसपछि त्यहाँबाट बाहिर जाने उद्देश्य छ। किन यहाँ अपर्च्युनिटी पनि छैन। यहाँ चाहिँ राज्यले चाहिँ कुनै किसिमको चाहिँ मतलब चाहिँ जीवनयापनको निम्तिमा राम्रो किसिमको अर्निङको वातावरण गराउँदै गइरहेको छैन। जति छ बजेट बाहिरबाट आएकादेखिबाट ऋण लगाएर हुन्छ कि यहाँ भएको हुन्छ कि धुतेर लगेर गोदाम गराएर राख्ने, बाहिर लग्ने परिपाटी रहेछ, बाहिर जम्मा गर्ने। अनि चाहिँ नि यहाँ वातावरण क्रिएट हुने त कुरा भएन। त्यो चिज त अब त्यो कर्म त यिनीहरूले सुकर्म गरेनन्, त्यो कुकर्म त कति देखिरहेछ छ्याङछ्याङती, त्यही आक्रोश हो, आगो लाए, भण्डारणहरू देखे, जले, सारा चिज गए होइन। अब चाहिँ नि अब यहाँ चाहिँ नि अब बाँकी बचेका मान्छे जस्तो युथ यसरी चाहिँ नि अब गइराखेका छन् बाहिर। अब चाहिँ नि बाँकी बचेका मान्छेहरूलाई यिनले के गरेका छन् भनेपछि सिस्टर अर्गनाइजेसनहरू, अब चाहिँ भातृ सङ्गठनहरू एकपछि अर्को, अर्कोपछि अर्को, ट्रेड युनियन दुनियाँदार एउटा दिएर काम नगर्ने, काम नगरिकन खाने, अनि त्यसपछि भजाएर खाने, विकृति फैलाएर खाने सिस्टर कन्सर्नहरू चाहिँ तयार गरे अवस्था हो। हुँदै जाँदा अहिले फेरि थप थोप्या देखेँ मैले। के देखेँ भन्दाखेरिमा अब एमाले चाहिँ नि युथ भोलिन्टियर होइन, युथ भोलिन्टियर फोर्स तयार गरे अरे फेरि नयाँ युवा सङ्घ थियो, अब विभिन्न थिए, अब युथ भोलिन्टियर फोर्स फेरि तयार भयो भन्ने एउटा न्युज आयो। अनि अर्को माओवादीको रेड फोर्स भन्ने आएको छ होइन, वाइसिएल थियो, छँदैछ। भन्दाखेरि अब यो के छ भन्दाखेरि बाहिर लखेटिने त जान्छन् जान्छन्, बचे कुचेलाई अलिअलि केही गरेर अल्मल्याएर अनि त्यस पछाडि के गर्ने त भन्दाखेरिमा आफ्ना विकृतिका जलमा उठ है, प्रतिकार गर है, केपीजीले भन्नुहुन्छ नि बेला बेलामा, किन चुप लाएर बसिरहेको छौ? यिनलाई आफ्ना विकृति सम्बन्धी कसैले कुरा उठायो भने त्यो गर्नुहुन्छ, त्यसैको लागि हो यो सबै चिज। अब होइन, अब चाहिँ नि अब हुन्छ के त, अब आज देखिरहेछ माओवादीका हिजो चाहिँ लड्ने लडाकुहरू सारा आज रोइराखेका छन्। आज चाहिँ नि हामीलाई व्यवस्था गर्यो, उनले आफ्नो मान्छेहरूलाई मात्रै प्रचण्डले गर्यो, हामीलाई गरेन भन्छन्, भनिरहेछन्। हुन पनि हो, कहाँ कसलाई कति राजनीतिक भूमिका दिन सकिन्छ र? अल्मलिनेदेखिबाट अर्को कुरा त छैन। लाभ लिने ठाउँमा जागिरमा अथवा चाहिँ राजनीतिक भूमिकामा माथि होइन, अथवा त्यो सबैलाई दिन सकिन्न। अल्मलिने यस्तै यस्तै सिस्टर कन्सर्नहरू भन्ने, अनि अल्मलिने, अनि बदमासी गर्न लगाउने, चन्दा कलेक्सन गर्न लगाउने, घुस माग्न लगाउने, अनि अफिसहरूमा देखिनबाट त्यो चिज त हिजो चाहिँ नि होइन, त्यो कुराहरू चाहिँ छ नि। अनि जग्गा प्लटिङ गर्ने, अधिग्रहण गर्ने, उसको मतलब चाहिँ सरकारी जग्गाहरू त्यहाँबाट चाहिँ तिनीहरूले कब्जा गर्ने, त्यस्ता त्यस्तामा लगाइदिने, विकृति बढाउने भन्दा अर्को छैन। अब त्यसैले मैले त भनिने गरेँ, यी सिस्टर कन्सर्नहरू, यी भातृ सङ्गठनहरू, सङ्घहरू न सरकारी सेक्टरमा ट्रेड युनियनदेखिबाट त्यो सबै कर्मचारी सेक्टरमा न चाहिँ भातृ सङ्घहरू कोही राख्नुहुन्न, कोही राख्नै हुन्न। यसले विकृति बढाएको छ, धेरैले भनेका छन्, मैले पनि त्यही भनिरहेको छु। अब यहाँ थप्दैछन्, थप्दैछन्, के का लागि? विकृति बढाउनलाई होइन। अब तिनीहरूको अब जस्तो मैले भने माओवादीका चाहिँ आज चाहिँ दुःख पाइरहेछन्, रोइरहेछन्, तिनीहरूले हामीले न्याय पाएनौँ, बलै लागेछौँ, यो माओवादी युद्धमा चाहिँ बेकार गऱ्यौँ, हाम्रो भविष्य बर्बाद भयो भनेर रोइ जुन रहेछन् नि, यिनले पनि पछि त्यही हो। अहिले थप्दै जुन गरेका सिस्टर अर्गनाइजेसनहरू बनाइ जुन रहेछन् नि, तिनले पाउने त केही होइन। त्यसपछि हुने के हो? भविष्य बिग्रिने, रोइरहने हो। आज चाहिँ नि हिजो लडेका लडाकुहरू कतिपय विदेश चाहिँ नि अब होइन, साउदी कतार होइन, तातो उसमा काम गर्न गइराखेका छन् होइन। अब अपर्च्युनिटी त कहाँ छ त? यहाँ त सिर्जना पनि गरेनन्, भएका पनि गुमाए सङ्घ संस्थाहरू पनि। भनेपछिलाई त्यो चाहिँ नि भविष्य बिगार्ने काम गरिरहेछन्। भातृ सङ्गठनदेखि यस्ता तयार गरेर अल्मल्याएर अनि गलत प्रयोग गरेर आफ्ना पछाडि चाहिँ नि बेकारमा उनीहरूको क्यारेक्टर पनि बर्बाद, उनीहरूको गर्ने यो जीवन पनि बर्बाद, अनि पछि उनीहरूले नै सत्व श्राप दिने स्थिति आउँछ। अहिले त्यही भइरहेछ, माओवादीमा पनि त्यही देख्दैछु म, एमालेमा पनि त्यही हुन्छ, काङ्ग्रेसमा पनि त्यही हुन्छ। आज भोलि गएर भातृ सङ्गठनहरू तिनीहरूले के सबैले अपर्च्युनिटी पाउँछ र? गर्ने उमेर भातृ सङ्गठन भने यस त्यसो गरेर बिताउने हो, अब चाहिँ पछि गएर पस्ताउने हो। सबैलाई मौका अपर्च्युनिटी त हुँदैन। भनेपछि यो पनि बेतुका जस्तो मलाई लागिराखेको छ। यतातिर किन गइराखेका हुन् यिनीहरू होइन? के अरे म त के भन्छु भने यसमा म त के भन्छु भने जस्तो हिजो काङ्ग्रेसको पनि अब टाइममा महाधिवेशन गर्नु पर्यो, होइन भने विशेष महाधिवेशन गर्नु पर्यो कुराका कारणले हिजो चाहिँ पार्टीको अफिसमा तालाबन्दी भएको छ। अब एक थरीले टाइममा गर्नुपर्छ भन्ने, अर्का थरीले लम्बाएर जानुपर्ने। यसमा मकसद के छ त भन्दा चुनावपछि गर्ने भन्ने छ। अब फागुन 21 मा कहीँ चुनाव भइगयो भने त्यहाँ टिकट वितरण गर्नु छ। परिपाटी र परम्परा त दुनियाँलाई थाहा छ। त्यहाँ त टिकट वितरण गर्ने बेलामा टिकट चाहिँ जेन्युनलाई वितरण होइन कि टिकट बिक्री गर्छन् यिनीहरूले भन्ने त छ नि। त्यस्तै उद्देश्यमा अल्मलिएर टाइममा नगर्ने भयो। कोही कोही पदमै भोलि पार्टी अधिवेशन टाइमली गरेर चाहिँ चुनावमा जाने बेला त के त भन्दाखेरि साख गिर्ने अवस्था छ। आफू त्यो विजय प्राप्त गर्न सक्ने अवस्थाका छैनन् कतिपय, त्यसले चाहिँ नि टिकेबाट चाहिँ नि पदमा रमाइरहेछन्। अब तिनीहरू भोलि चुनावमा जाँदा यसै त चुनावमा खुस्किरहेछन् सधैँभरि। अब चाहिँ नि अलिकति पद ओहदामा भएर गएपछि केही हुन्थ्यो कि भन्ने अर्को पाटो छ। यस्तो किसिमको विकृतितर्फै उन्मुख छ काङ्ग्रेसको त्यो भन्ने तब्का विकृतितर्फ होइन त। नत्र नियमित अधिवेशन गरौँ, स्वच्छ तरिकाले जाम होइन, टाइमली गरौँ र चुनाव मिट गरौँ भन्ने गलत हो र? त्यही दुईवटा कारण छ। एउटा टिकट वितरणमा चाहिँ केही ह्याङ्की प्याङ्की गर्न पाइन्छ कि भनेर, एउटा कहिले चुनाव जित्न नसक्ने मान्छेहरू टिकेबाट जुन आएछन् तिनीहरूले यथा आफ्नो पदको स्थितिमा चुनावमा गइयो भोलि चाहिँ आम चुनावमा भने पदको चाहिँ नि उसले आडम्बरले कहीँ चाहिँ अलिक भोट कलेक्सन हुन्छ गराउन सकिएला, अथवा ठाडो मुख लाएर जान सकिएला पदमा भएर, ठुलो भएर, ठुलो मान्छे भएर। यही होइन उद्देश्य। नत्र टाइममा चाहिँ गर्नुको निम्तिमा चाहिँ नि गरौँ भनेर बनाउने भने 2 महिनाभित्र हुनसक्छ, विगतका हिस्ट्री छन् नि त। भन्दाखेरि यो उद्देश्य पनि अब विवादित भएर अब तालाबन्दीमा गएको छ। काङ्ग्रेसले पनि आफ्नो साख गिराइरहेछ होइन। अब यो देखा पर्यो सबै पार्टीहरूको क्या। अब म त के भन्छु भने यो चाहिँ नि पार्टीमा पनि सरकारमा त चाहिँ नि 6-6 2 अवधिभन्दा बढी अब के अरे चाहिँ नि मन्त्री प्रधानमन्त्री केहीमा जान नपाउने त्यो प्रावधान हर पार्टीको राष्ट्रिय नीति नै बनाऊँ त्यो भन्छु म एउटा। अब त भनेर भन्यो भने यसलाई पार्टीभित्रको पनि पदाधिकारी 35-40 वर्षसम्म एउटैले रजाइ गर्ने, एउटा पार्टीको चाहिँ अब सभापति हुने, त्यहाँबाट म त पार्टी सभापति जनताले चुनेर आएको, म त जनताले चुने मैले के हार्ने, अनि संसदीय दलको हुने फेरि मान्छेलाई भजाएर सांसद किनेर हुन्छ के गरेर हुन्छ, त्यहाँबाट के गर्ने, अन्त संसदीय दलको नेता भइसकेपछि त जानु पऱ्यो फेरि चाहिँ पर सत्ता सञ्चालन गर्ने, 5 पल्ट प्रधानमन्त्री भएँ भने त्यही हो। हो त्यस्तै गरेर चाहिँ नि अहिले 4 पल्ट 3 पल्ट त छ नि हेर अहिले यिनीहरू तिनवटा जुन चाहिँ विवादित पित्तल भएर कसीमा लगाएर पित्तल सिद्ध भएका जनताले त्यही भने होइन, यस्तो लखेटे किन हो, लखेटेको घरमा आगो लगाएको किन हो, पित्तल सिद्ध गरेर देश डुबायो तिमीहरूले, बर्बाद गर्यो, रचनात्मक काम गर्नु, देशलाई एक स्टेप पनि अगाडि बढाउनु भने हो कि होइन? अझै म पैसा, अझै म जाल प्रपञ्च बुन्दै अझै मलाई पित्तल बनायो कसीमा लगाएँ कि अब मैले चाहिँ नि अब आफ्नो आत्म एउटा चाहिँ नि गर्ने हो भनेपछि सम्मानपूर्वक बिदाई लिनुपर्छ भन्ने भएपछि अलिकति होलो त हुन्थ्यो, अलिकति आक्रोश त घट्थ्यो, त्यो त छँदै छैन। म पाइ चाहिँ छ जाल प्रपञ्च बुनेर फेरि म पाइ अब हुनेवाला छैन। हुने सत्तामा जाम्ला रजाइ गरौँला भनेर यी अगुवा किन यिनी किन हुन्न भनेदेखि यो सरकारले गर्यो तिमीहरूका फाइल खोलेर छानबिन भने गर्यो, गर्यो भने म खोल्छु भन्छ नि यहाँ उसले, हामी छोड्दैनौँ यसलाई पनि फाल्छौँ भन्छ। उहाँ हिजै देखेँ मैले रिपोर्टर्स क्लबमा जेनजीका भोइस त्यस्ता छ होइन। त्यो भएपछि अब फाइल खोल्दा बित्तिकै सारा यत्र अपराध र भ्रष्टाचारका फाइल त छङछङ्ती छन् नि त, बच्ने उपाय छ केही गरेर? यत्र हत्या गरे चार्ज पनि लाइ नै राखेको छ सरकारको चाहिँ के अरे त्यस बेलाको चाहिँ नैतिक जिम्मेवारी सञ्चालकले लिनु पर्दैन हत्याको भन्ने मुद्दा पनि परेको छ। अभिषेक शाहले मुद्दा पनि दिया भन्ने कुरो आएको छ, ज्यानमारा मुद्दा कहाँनिरबाट के अरे छुटकारा पाउने अवस्था छ। बक्खुमा त परिसकेको छ, पित्तल सिद्ध भइसक्यो। अब चाहिँ नि बरु चाहिँ नि अब के हुन्थ्यो त्यही मैले भने अब अलिकति साइड लाग्ने, हामीले केही जिम्मेवारी लिनु, हामीले बिदा लियौँ, हात खडा गरेर कमसेकम राहत अलिकति आक्रोश मत्थर हुन्थ्यो, अलि सुस्त अलि स्लो अलिकति चाहिँ नि होइन खालको चाहिँ नि मतलब चाहिँ काम कारबाहीतिर जान्थ्यो होला होइन। जस्तो शेरबहादुरले गर्नुभएको छ नि उहाँप्रति अलिक कम भएको छ। अब उनीहरू त दादागिरी म पनि जाल प्रपञ्च गरेँ एउटाले एउटा ठोक ठाउँ ठोकमै हो प्रधानमन्त्री त अब के अरे मलाई त चाहिँ के अरे चाहिँ जनताले मान्छन्, यत्र हत्या गराउनु छ, यत्र काण्ड तयार छन्, फाइलहरू छन्, जनताले मान्छन्। दुई चारजना चाहिँ आफ्ना हिमायती बनाएको छ भनेर तिनलाई भोइस बोल्न लगाएर जनता भने दुई चारजना अब त प्रधानमन्त्री हुनलाई चाहिँ पनि अथवा कार्यकारी राष्ट्रपति हुने हो कि प्रधानमन्त्री हुने, त्यो हुनलाई देशव्यापी मतदानबाट आउनुपर्छ भन्ने त एजेन्डा छ त उसको। जेनजीहरूको अहिलेको यत्रो यो यत्रो झगडाको छैन, किनभने त्यही एउटा चुनाव क्षेत्रमा लगेर बजेट पनि कुम्ल्याउने, त्यही क्षेत्रलाई अलिकति आफ्नो अनि त्यतिको मत ल्याएर भएर राष्ट्रको चाहिँ नेता बन्ने, प्रधानमन्त्री चलाउने बिल्कुल छैन यो चिज चाहिँ। किनभने उत्तरदायित्व हुन्छ नि, सबै क्षेत्रको पनि उत्तरदायित्व हुन्छ होइन। त्यस्तो किसिमको परिपाटी त माग छँदैछ। कुनै हिसाबले पनि कसैले पनि विकृति मौलाउन जाम्ला भनेर, किनभने सचेत नागरिकको एकदमै चाहिने अब चाहिँ नि सचेत नागरिकहरूको यो उदय भइरहेछ क्या जम्मै सबैले। अब जब भन्छन् नि मेरो बाउले पनि गल्ती गर्यो भने छोड्नु हुन्न, त्यसलाई पनि ठोक्नुपर्छ भन्ने एउटा उक्ति भन्छन् नि मान्छेले, सत्य हो त्यो। आफ्ना पार्टीका पनि जो खाइपाई आएका टाले टोपाले जो जो उग्रता पाएका पद टिको अथवा जाने त्यस्ताहरूले बाहेक अरूले भित्रभित्र यिनलाई ठोक्नुपर्छ भन्ने छ अधिकांशको, हामी सुन्छौँ नि। त्यो भएनाले उनीहरूले चाहिँ के छ भने अब युवाहरू बिगार्नको लागि नयाँ नयाँ के अरे भातृ सङ्गठनहरू तयार थप गर्दैछन् भन्ने देखिन्छ। यो पनि कति सान्दर्भिक होला। अब चाहिँ नि अब त पार्टीमा पनि पदाधिकारी कति राख्ने, एउटा सीमा लिमिटेसन राख्ने, पदाधिकारीहरू कार्य अवधि 2-3 कति हो, त्यो भुक्तेको मान्छेहरूले पुनः पदाधिकारीको किन रचनात्मक कामै गर्दैन। अब त्यही पदलाई भजाएर त्यहीँबाट पैसा कुन तरिकाले हुन्छ आर्जन गरेर त्यसपछि के छ भन्दाखेरि त्यही खर्च गरेर फेरि आउने, अनि त्यसपछि फेरि त्यही गर्ने, गर्दाखेरिमा विकृति बढ्यो नि त। किन गर्ने? काम गर्ने, समाजसेवा गर्ने, रचनात्मक काम गर्ने, देशलाई केही दिने हो नि राजनीति भने त। त्यो गर्नु हो भने 2 अवधि 3 अवधि पर्याप्त हुन्छ पार्टीमा चाहिँ पोलिटिक्स पनि। किन बढी गराउने पदाधिकारीहरूलाई टाइम फिगर एउटा लिमिटेसन राष्ट्रिय चाहिँ नीति बनाएर सबै पार्टीमा लागू हुने गराम त ल त। रचनात्मक काम यो सरकारले के ल्यायो त? यस्ता ल्याउन ल्याउन यहाँ यिनी पनि यो त राम्रो गर्यो भनेर आउँछ नि, कुरा ल्याउनु पर्यो, अनि चाहिँ नि गर्नु पर्यो के अरे छलफल, अनि त्यसपछि त्यहाँबाट त्यता जानु पर्यो। यहाँ त विकृतितिर गइरहेको देखिन्छ होइन, मतलब चाहिँ। त्यसो भएर अब मैले बताएँ होइन, अब त्यो बताएँ 23 गतेका चाहिँ जेनजीहरू हत्या गर्ने हत्याराहरू कारबाहीको दायरामा छैनन्। अब चाहिँ मतलब चाहिँ 24 गतेका चाहिँ 250 जति जेनजीहरू चाहिँ पक्राउ गरेर कारबाहीको दायरामा छन् भन्ने जुन कुरा छ, सबैतिर सबै क्षेत्रलाई सम्बोधन हुने गरी जस्टिस हुने गरी गर्न पर्यो भने दुधको दुध पानीको पानी निकाल्न पर्यो भन्ने हो। अनि अब एउटा चाहिँ कस्तो भएको छ समाजमा विकृति कसरी बढ्दै गइरहेछ भनेपछिलाई अब करिब करिब क्या एउटा महानगरको मेयर भनेको, काठमाडौँको राजधानीको मेयर भनेको एउटा चाहिँ एउटा मन्त्री स्तरको पोर्टफोलियो मानिन्छ नि, स्थानीय निकायको प्रमुख हो नि। उसले कामको कुराहरू हेर्दाखेरि उसले गरेका कामहरू त प्रशंसनीय नै छन् नि। अधिकांश मान्छेहरूको मुखबाट सुनिन्छ, सामाजिक उसबाट अब चाहिँ नि राम्रै काम गरे देखिन्छ, अहिले पनि गर्दैछ। त्यो चाहिँ के अरे थापाथलीको चाहिँ मन्दिरनिरको चाहिँ त्यसको संरक्षण हिजो पनि डोजर चलाएर त्यहाँ गर्न खोज्या, तर त्यहाँ अरूमा चल्या छ, तर ट्राफिकको पुलिसहरूको रहेछ त्यहाँ, त्यसलाई भरि चाहिँ नि अहिले हामीले व्यवस्थापन गरेपछि मात्रै सारौँला भन्ने सिडिओको आदेश भएछ, गृहबाट भए होला, त्यसले त्यहाँ त्यो रोके, त्यसलाई सहमति दियो। तर बाँकीको कुराहरू राम्रो उद्देश्यका साथ गरेको कुरा त बुझ्न सकिहाल्छ नि। उसले त उद्देश्य राम्रो गरेर गरिरहेछ। त्यहाँ चाहिँ सार्वजनिक ठाउँमा चाहिँ गएर चाहिँ व्यतिथि गरेर आर्जन गर्ने, व्यवसाय चलाउने होइन, त्यो चाहिँ भित्र चाहिँ त्यहाँ होटलहरू, रोक्सी भट्टीहरू त्यहाँ रहेछन्, त्यहाँ दोकानहरू रहेछन्, त्यहाँभित्र सार्वजनिक चाहिँ एउटा मन्दिरको एरियामा गएर त्यस्तो किसिमको गरेको उसले किन मान्छ? सुधारात्मक काम त गर्न खोजेको छ नि उसले त। उसले जे भन्नुहोस् त उसलाई लाग्छ आउँदो हो, आवेश जहाँ राम्ररी गर्छु, मलाई त्यही खोइरो गरेको छ यिनी दलहरूले पुराना। त्यसपछि गएर चाहिँ के छ भन्दाखेरि अब किन बनाउन त, एमाले त खुइरो खनि नै रहेको थियो पहिलाबाटै, फाको लाएको थिएन। अहिले चाहिँ नि अब भनौँ न उसले चाहिँ आक्रोशमा कुनै होइन, अब काङ्ग्रेसले पनि त मुद्दा हाल्ने काम गर्यो नि त, नेप्लिसङ्घले मुद्दा हाल्यो, के अरे बालेनले आगो लगायो सब सिंहदरबारमा भन्नेमा दर्ता भएन, तर चाहिँ त्यसैलाई देखाएर अब हत्या गर्ने चाहिँ तत्कालको सरकारहरूको चाहिँ ज्यानमारा मुद्दा प्यारलली तामिलमा राख्ने षड्यन्त्र गरेर देखाएका छन्। बालेनको कुनै चाहिँ त्यो किसिममा चाहिँ संलग्नता छ र छँदै छैन नि, छँदै छैन नि। कहाँ सिद्ध त हुनु पर्ला, त्यसै हुन्छ, दर्ता किन भएन? त्यसै कारणले सिद्ध नहुने भयो, त्यो होइन भनेर। अनि उनीहरूको त दर्ता थियो, त्यो सारा तामे, तर अभिषेक शाहले दिएका छन् फेरि भन्ने छ। अब कता जान्छ, के गर्छ, यो सरकारले गर्न सक्ने त म देख्दिनँ होइन। भन्न खोजे मतलब चाहिँ नि बालेनलाई पनि अप्राकृतिक तरिकाले राम्रो काम गरेमा छिड्की लाउने, त्यो धरहराको अन्डर पार्किङ त्यसलाई चाहिँ निःशुल्क गरौँ भन्नेमा छिड्की लाउनु पर्ने हो कि न्यु रोडमा चाहिँ त्यस्तो राम्रो बनाएको छ त्यहाँ छिड्की लाउनु पर्ने हो कि मान्छे उठाएर खेदान त बालेनलाई गरेकै हो नि एमाले कति कति होइन गरेको, त्यसलाई आक्रोश आउनु होला, राम्रो काम गर्छु भन्दा यस्तो गर्छन् यिनी पुराना दल मै हुँ भन्नेले यिनले यत्र विकृति गरेका छन्, आक्रोश आउँदो आउँदैन, एउटा युवा हो आयो कुनै बेला। अब रह्यो कुरा, अब रह्यो उसलाई चार्ज गरिरहेको थियो अहिले, ए अमेरिकन चाहिँ बारबाराको चाहिँ ऊ यही यो हो, बालेन अगुवा हो, ह्यान त्यानका कुराहरू गरिरहेको थिए नि, देखाइदियो, त्यो देखाइदिए पनि होला जस्तो लाग्छ मलाई। अमेरिका, भारत होइन, चाइना सबै अनि पुराना दलहरू यिनीले होइन, अब उसले चाहिँ नि इस्यु उनीहरूले सकारात्मक काम नगरे अथवा इस्यु चाहिँ नि अलिकति पोस्ट गरिदिएछ, उसले गरिदियो, उसलाई आक्रोश आयो गर्यो, तर होइन यो दीर्घकालीन राख्न हुन्न भनेर महसुस गर्यो। फेरि कहीँ कसैले त्यसको विरोध गरे आयो होला कमेन्ट, अनि उसले हटाइदियो। रियलाइजेसन त हो नि त्यो त। यिनले हत्या गरे पनि रियलाइजेसन गर्दैनन्, यिनले लुट्या रियलाइजेसन गर्दैनन्, आफ्ना फाइल दबाउनलाई कसैले विरोध गर्यो भनेपछिलाई त्यसलाई अप्राकृतिक मुद्दा फालेर मुद्दा लगाएर रविलाई जस्तै खेदाइ गर्छन्, बालेनलाई त्यही गर्न कोसिस गरे, कसले बुझाएको छैन र, कसले बुझाएको छैन र, रियलाइजेसनै गर्दैनन् क्या उनीहरूले आफ्ना त। तर बालेनले त कम्तीमा यो पोस्टिङ गरेँ, विरोध गरेँ भनेर राति नै हटाइदिएछ। रियलाइजेसन गऱ्यो भने अब त्यसमाथि अब सूर्य थापा, अब महेश बस्नेतजीको कुरा बडा छैन, अब उहाँहरूले त पहिलेबाट गर्दै आएकै हो खेदो, अब अहिले आक्रोशित गरेर चाहिँ नि बोले उनीहरू भन्दैमा अब अलि चाहिँ नि क्षुद्र तरिकाले प्रहार गरे। अब एउटा मन्त्री स्तरको मान्छे त हो नि, उपमहारको मेयर भने त अब चाहिँ नि त्यो त स्थानीय सरकार प्रमुख ठुलै हो। अब उसलाई चाहिँ नि अपमानजनक तरिकाले उसको कुनै पनि श्रद्धा सद्भाव नगरिकन विरोध गर्ने पनि एउटा तौर तरिका हुन्छन् होइन, त्यो नभइकन चाहिँ नि बडा क्षुद्र तरिकाको विरोध यो यसलाई चाहिँ नि आलोचना मेयरको गरे देखेँ मैले। तर चाहिँ नि यो त जस्ताले जस्तो त उही एउटी आमालाई छोरीले चाहिँ नि के अरे भनिन्छ, आमा आमा तपाईँलाई त चाहिँ नि गाउँमा परका मान्छेहरूले त बोक्सी भन्छन् नि आमा भन्दाखेरि के भन्थिन् रे भनेपछि छोडिदियो छोरी, जस्तो देख्छन् त्यस्तै भन्छन् भन्थिन् रे क्या। त्यस्तै चाहिँ नि उनीहरूले गरेको कुरा त चाहिँ नि यो होइन, अब उनीहरू गर्दै आएका थिए, गरे, त्यसलाई त अब जस्तो थियो त्यस्तै गरे, किन उनीहरूतिरका कुराहरू जनता पब्लिकले चाहिँ जस्टिस गरिरहेछ। महेश बस्नेत, सूर्य थापाहरूको अभिव्यक्ति कस्ता हुन्छन्, के हुन्, उहाँहरूको गरिमा के हो, त्यो त जज गरिरहेछ नि। बालेनको जज पनि गरिरहेछ नि, कत्रा मत ल्याएर जिता त्यही होइन जज। यत्रो राजधानी जस्तो बौद्धिक ठाउँमा उसले त्यो जनताले कन्भिन्स भएर गयो, उसलाई चाहिँ अगाडि सारे होइन, यिनी पुरानाहरूको विकृतिका कारणले होइन। त्यस कारणले अब यो पाटो उहाँहरूले भन्ने स्वाभाविक हो, जस्तोले त्यस्तै होइन। तर मलाई उदय कहाँनिर लाग्यो भने शिक्षा मन्त्री महावीर पनि बडा शालीन व्यक्तित्व हो, उहाँले चाहिँ के भनिदिनु भएछ भने अभियन्ताहरू, त्यसपछि के अरे गएर चाहिँ अगुवाहरूले सरको तानेर चाहिँ नि के छ भन्दाखेरि अभिव्यक्ति दिएको हो कि भन्ने जस्तो लाग्यो मलाई। तर चाहिँ नि अभिव्यक्ति दिए पनि अब त्यस्तो सरको नतानिकन अब दिँदा बेस होला अथवा टाइपले उहाँले साङ्केतिक त्यो अब त्यतै गरे हो सङ्केत भन्ने मिडियाहरूले भनिरहेछ। मलाई के लाग्यो भन्दाखेरि त्यो गरिमामय पोस्टमा बसेका मान्छेले यस्तो किसिमको टिप्पणी, यति यो त तल्लो स्तरको मान्छेले गर्ने टिप्पणी हो। महेश र सूर्यबहादुर थापाले गरे टिप्पणीलाई चाहिँ अर्घेलो मानिएन नि भन्ने किन जस्ता थिए त्यस्तै। तपाईँले यो हो एउटा मेयरको विषयमा सोझिने गरेर तोक्नु त भएको छैन नाम, सोझिने गरेर टिप्पणी गर्नुभएको छ, तपाईँलाई सुहाइन भन्ने लाग्छ मलाई। मन्त्री जस्तो मान्छे, शिक्षा मन्त्री होइन, तपाईँले त एउटा कुराले भन्यो भने त प्रत्यक्ष त तपाईँ त नियन्त्रण गर्ने एउटा चाहिँ भनौँ न सुझाव दिएर बोलाएर यो के हो भनेर बुझेर त्यसपछि साँच्चै भन्दा उसको अभिव्यक्ति के हो त्यो बुझेर सच्याउनुको लागि उसलाई इन्डिभिजुअल त्यसरी भन्ने निकाय हो भने, अतिवाद हुन्छ भने तपाईँ कारवाही गर्न सक्ने निकाय हो भने त्यस्तो अभिव्यक्ति दिनेहरूलाई तपाईँ उत्रिने हो दोहोरीमा एउटा। अर्को कुरा तपाईँतिर, अब तपाईँतिर सोचिन्छ फेरि कुराहरू। तपाईँले अब अरूलाई पोइन्ट गर्नुभयो, तर तपाईँलाई म के पोइन्ट गर्छु भने तपाईँले बडा राम्रो काम गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको जग्गा अतिक्रमण गर्नेहरू हजारौँ पनि कति जग्गा त्यहाँको चाहिँ अतिक्रमण भएर रहेछ भनेर प्रतिवेदन जुन छानबिनले ल्याएको थियो त्यो लुकाएर राखेको थियो, सार्वजनिक गरिदिनु भयो। कस्तो क्या बात भनेको थिएँ मैले। अहिले आएर आजसम्म त्यो कहाँ पुग्यो थाहा छैन। तपाईँले त्यो जग्गा चाहिँ अतिक्रमण भएको जग्गा सरकारकोमा अथवा त्रिभुवन विश्वविद्यालयकोमा लिएर आउनेमा कति प्रगति गर्नुभयो जनताले त्यो जान्न चाहन्छन् कि निदा जानुभयो तपाईँ? त्यति गर्नुभयो, तपाईँको कर्तव्य पुरा भयो। परिणाम मुख्य हुनुपर्छ जे काम पनि गर्दाखेरिमा। अर्कालाई सोझाउन थाल्नुहुन्छ, आफूतिर कुरा सोचिन्छन् भोलि फेरि। तपाईँले गरी पुऱ्याउनु भएन भने राम्रो काम हो, तर गरी पुऱ्याउनु पर्यो, नतिजा दिनु पर्यो। मेरो क्वेसन त्यो हो तपाईँलाई, होइन? यो चाहिँ नि एउटा म देख्छु, होइन? अब किनभने भद्र भला आदमी शालीन मान्छेले यस्ता दोहोरीमा चाहिँ लाग्ने होइन कि तपाईँले त चाहिँ मेयरलाई बोलाएर लौ यस्तो आयो के हो तपाईँको बुझेर के आउँछ कुरा यो सजग गराउने, गलत छ भने होइन ठिक छ भनेदेखि कन्भिन्स हुने आफू पनि सबै। अनि यो दोहोरीमा जाँदा भन्दा त्यसरी ठिक। एक दोस्रो कुरा आफूले गरेका स्टेपहरू प्रशंसनीय जुन थालनी थिए तिनलाई नतिजामा पुऱ्याएको देख्न पाउनु पर्यो जनताको अपेक्षा। त्यो एकपछि एक एकपछि एक गर्दै। यसै सन्दर्भमा एकजना बडा डाक्टर निकोलस भुसाल होइन, अब बोली फुट्या छ, अब योग्यता छ भन्दैमा जस्तो पायो त्यस्तो बोलेर आफैलाई आघात हुने बोली उहाँको म देख्दैछु। उहाँले क्षुद्र प्रस्तुति अर्का अब अहिले चाहिँ तथा नाम चाहिँ बालेनलाई नै उहाँले यस्तो उस्तो यस्तो उस्तो त्यो आफूतिर कस्तो भन्ने फर्केलाई फर्क्योन अरू छैनन् मोनिटरिङ गर्ने। गर्दाखेरि पनि बडा चाहिँ शालीन तरिकाले भद्र तरिकाले इस्यु कहीँ चाहिँ कमी कमजोरी छन् भने त्यसलाई उजागर गर्ने सच्याउनको निम्तिमा त्यो गर्ने अर्काको विषयमा र आफ्नो विषयमा रचनात्मक कामको उहाँका एजेन्डाहरू उहाँले चाहिँ कमसेकम अध्ययन गरेर केही कुराहरू चाहिँ नि ल्याउनु हुने रहेछ। त्यो चिजको कुरा चाहिँ नि हामीले ल ठिक छ, जति बुद्धि विवेकले भ्याएको छ उहाँले अध्ययन गरेर मेहनत गरेर ती कुराहरू ल्याउनु भएको छ, राम्रो कुरा छ। तर अर्कालाई खुइरो र खेदो अश्लील तरिकाबाट क्षुद्र तरिकाबाट जुन गर्नुहुन्छ नि बालेन र तपाईँमा बालेनको हो भन्ने कुरा त हिजो त तपाईँले पनि तारिफ गर्नुहुन्थ्यो, आज चाहिँ नाङ्गेर आएर उता के हो दलहरूले केही चाहिँ नि तपाईँलाई चाहिँ नि आफ्नो मतमा ल्याए क्या हो त? किनभने दलहरूले जसले जसले चाहिँ नि ऊ बालेनलाई चाहिँ नि के अरे अहिले चाहिँ नि दोहोरी गरिरहेछन्, तपाईँले पनि त्यही गरेपछि दलहरूबाट प्रिय हुन्छु कि भन्ने लागेर भन्नुभयो कि? त्यस्तो उग्रता, त्यस्तो तुच्छता, त्यस्तो चाहिँ तरिकाको भएन। सच्चिने सच्याउने तरिकाको एउटा सम्भ्रान्त तरिकाको भाषिक पनि होइन गर्नु बेस होला। आफ्नै घट्ने हो त्यसले, ए यस्तै हो भन्नेतिर जान्छ। नानीमा यहाँ दाहाल हुन्छ, जित्न जित्छन् मान्छेले यहाँ काठमाडौँमा पनि र जहाँ पनि। अनि गरेको अभिनयले के गर्छन् भन्दाखेरि नतिजा हेर्छ नि। बरु बालेनले चाहिँ के गरेको छ भने दुध दिने गाईको लात्ती सहन्छ भने त बालेनले अलिकति हिर्कायो भने पनि अथवा बोलीले स्ट्याटसले त्यो पनि बर्दास्त, किन काम नतिजा दिएको छ नि। हिजोकाले सबै सकेका थिए, आज त्यसले त गरेको छ हेर भन्छ क्या मान्छेहरू, सुन्छु क्या देख्छु क्या म भने उसलाई चाहिँ नि रेस्पोन्स दिनुपर्छ। भाषिक कुरामा क्षुद्रता गर्न तुच्छता गर्न हुँदैन, त्यो आफ्नो लागि हो। डाक्टर निकोलसलाई पनि म भन्छु, यस खालको तुच्छता जुन मिडियाहरूमा गएर मतलब चाहिँ तपाईँ निकोलसले जुन भन्नुहुन्छ त्यो त भन्नेलाई सुन्नेलाई, भन्नेलाई भन्दा देख्नेलाई सुन्नेलाई लाज भए जस्तो भयो क्या। अझ त्यो मान्छेले म कार्यकारी प्रमुख हुन्छु, म त चाहिँ राष्ट्रपति हुन्छु, म त प्रधानमन्त्री हुन्छु भन्दैछ। यति निचतामा आफूलाई उठाउँदैछ, अभिव्यक्ति दिँदैछ। तपाईँ त्यो पदमा जान तपाईँ प्लान फेरि ठिक छन्, प्लानहरू एक्सर्साइज गरेर जुन प्रस्तुत गर्नुहुन्छ नि केही कुराहरू छ, तर प्रस्तुति र शैली तुच्छतामा जाँदाखेरि तपाईँको त्यो सबै चिज उयो भनिन्छ नि, वर्षमा 365 दिन हुन्छ, एक दिन चाहिँ नि 364 दिन राम्रो गऱ्यो भने पनि एक दिन नराम्रो गऱ्यो भने 364को बर्बाद भए जस्तै तपाईँको चाहिँ प्लान प्रोग्राम राम्रो भए पनि तपाईँको चाहिँ के त अभिव्यक्ति क्षुद्रता तुच्छता कसैप्रति पनि बडा राम्रो सम्मानित ढङ्गले प्रयोग गर्नुहोस्, तपाईँको भाउ बढ्छ होइन। त्यो म सुझाउन चाहन्छु एउटा। यी सब कुराहरूको अब वर्तमान गभर्मेन्टको, विगतका गभर्मेन्ट सञ्चालकहरूको, अगुवाहरूको देखिनबाट अहिले चाहिँ नि बोल्दै गरेका चर्का कुरा गर्नेहरूको होइन। अब दुर्गा प्रसाईजी पनि हुनुहुन्छ एउटा, उहाँले पनि चाहिँ नि आफ्नो बाहेक अरू कसैको अस्तित्व सकारेर बोल्या देखिएन है। अत्यन्तै प्रतिष्ठित व्यक्ति, अत्यन्तै सम्भ्रान्त प्रगति गरेको मान्छेले होइन, सार्प छ, सबै कुराहरू ठिक छ, तर चाहिँ नि अभिव्यक्ति चाहिँ नि अर्कालाई कसैलाई पनि पचाउनुहुन्न उहाँले। त्यस्तो अपच किसिमको अभिव्यक्ति दिँदाखेरि उहाँलाई हानि छ। त्यस्तो व्यक्तित्वलाई क्षति गराइरहेछ। ए यो यस्तै हो भन्ने तर्फ सोच्नु छ है तपाईँले पनि। म सुझाव तपाईँलाई दिन चाहन्छु। अब यो सबै समष्टि वा मूल्याङ्कन गर्ने त जनता जनार्दन छन् नि त। जनता जनार्दनले को के कति पानीको हो, कसरी चलिरहेछ, हिजोकाको पनि हेरिरहेछ, आजको सरकार के उद्देश्यबाट आयो, ड्यामेज भयो, यसलाई फाल्नुपर्छ भन्ने जोरदार माग उठिरहेछ, सुन्दैछु म। जनता जनार्दन छ नि फेरि यता होइन, इभ्यालुएसन त गर्छ नि। अब बालेनको विषयमा दुध दिने गाईको लात्ती अलिकति केही गरेको छ भने उतिखेर करेक्सन गरिसक्यो, अब उसले राम्रो काम गरिरहेछ भने यसलाई त्यसलाई चाहिँ गाली गरेर ठुलो कोही हुन्छ र? त्यो पनि सुनेको छु, देखाएको छु क्या, सामाजिक चाहिँ अभिव्यक्ति मान्छेहरूको बालेनले चाहिँ गर्यो। अहिले पनि हिजै पनि अब त्यहाँ भनिहालेँ मैले, थापाथलीको चाहिँ त्यो चाहिँ मन्दिरको चाहिँ नि होइन, भित्र त त्यहाँ त चाहिँ टहरा बनाउँदै त्यहाँ चाहिँ व्यापार बिजनेस चल्या रहेछ, त्यहाँ त सार्वजनिक उसमा मन्दिरको अस्तित्वै बेकार भएर रहेछ। अब चाहिँ त्यहाँ चाहिँ के छ भने गएर डोजर लगाइरहेछ, उसले त आफ्नो ड्युटी गरिरहेछ। समाज सुधार्नको लागि, काठमाडौँलाई चाहिँ राम्रो गराउनको लागि आफ्नो ड्युटी गरिरहेछ। जे होस् होस्, एक्लो भए पनि होस्, जे भए पनि होस्, त्यो त राम्रो कुरा होला क्या। अतिक्रमण गर्न पाइन्छ राज्य सरकारी चाहिँ कुराहरूमा होइन। त्यसो भए हुनाले अब त्यो पनि हेरिरहेछ जनताले, बालेनको हेर्दै जाऊँ, गर्दै जाऊँ। अब रहेछ कुकर्मै रहेछ भने पनि आउँछ, यो त रिफाइन हो। जब अग्रपङ्क्तिमा गयो, कामको जिम्मेवारीमा गयो भने त मान्छेको यो त मतलब चाहिँ छानबिन त भइ नै राखेको छ, आउला जो आउला। तर अहिलेसम्म मैले नतिजामुखी भए देखेको छु है। बाँकी उसका कुकर्म सत्कर्म देखिन्छन्। अब कुकर्म जुन उजागर भइरहेछन्, कति हुन् के हुन् जो पब्लिकली आइराखेका छन्, तर त्यसलाई पनि आलोचना गर्ने पनि तौर तरिकाले प्रतिष्ठामा आँच आउने गरेर होइन, ऊ होइन, त्यो तरिकाबाट हामी सबैले बोल्नेले भन्नेले पार्टीका मान्छेहरूले आफूलाई हो त्यो, आफ्नो क्षुद्रता प्रस्तुत गर्नु हो त्यो, आफ्नो अपमान हुनु हो त्यो, अर्कालाई जाने क्षुद्रता तरिकाको चाहिँ तरिकाले गर्छ भनेदेखि त त्यो भन्छु म, सुझाउँछु सबैलाई भन्दै म आजको चाहिँ मेरो विचारलाई यहीँ अन्त्य गर्छु। फेरि अर्को चरणमा भेटौँला, कुराहरू गरौँला। नमस्ते।